आजको लागि 5 मिनेटमै पाक्ने एकदम सजिलो अनि मिठो ससेज राइस बोल। टाइम नभएको बेलामा यो रेसिपी चाहिँ पर्फेक्ट हुन सक्छ। सुरुमा त मैले ससेज र प्याजलाई काटेर सके अनि 3टा अन्डा फुटालेर मिक्स गरेर सबै कुरालाई रेडी पारे। अब चाहिँ ग्यासमा प्यान बसाले, त्यसपछि तेल हाले अनि तेल तातिसकेपछि सुरुमा त ससेजलाई भुटे। ससेज हल्का गोल्डन ब्राउन भइसकेपछि प्याज हाले अनि प्याजलाई चाहिँ हल्का गलाए, धेरै चाहिँ भुटिन। जापानिजहरूले चाहिँ रातो भन्दा पनि सेतो प्याज धेरै युज गरेको देखेको छु, किन हो भनेर कसैलाई थाहा छ भने कमेन्टमा लेखिदिनु होला। त्यसपछि 2 चम्चा जति सोयु, 1 चम्चा मिरिन, आधा चम्चा जति चिल्ली ओइल, लास्टमा चाहिँ निन्निको सियो हालेको छु। यो चाहिँ टोटल्ली अप्सनल, अलिकति चर्को मनपर्छ भने नर्मल नुन हाल्दा पनि फरक पर्दैन। सबै कुरालाई राम्रोसँग मिक्स गरिसकेपछि लास्टमा चाहिँ अन्डा हालिदिए अनि एकछिन छोपेर पकाएँ। पाकिसकेपछि माथिबाट लसुनको पत्ता हालिदिए अनि अलिकति सेसेमी सिड। यति गरेपछि छिट्टो मिठो ससेज राइस बोल रेडी भयो। कस्तो लाग्यो यो भिडियो? मलाई फलो अनि लाइक गर्न नबिर्सिनुहोला। Okay, bye.